हेलो गाइज, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो दोस्रो युट्युब भ्लगमा स्वागत छ। अहिले हामीहरू चाहिँ बुटवलबाट पोखरा जाँदैछौँ अनि अहिले चाहिँ हामीहरू रामदी पुलमा छौँ। अनि यो चाहिँ यस्तो छ। यो पुलमा चाहिँ पहिला मानिसहरूले धेरै सुसाइड गर्ने भएर यो पुल चाहिँ अलिक के पुल भन्छ, रामदी पुलको नाममा यसको गीत पनि छ एउटा, मैले सुनेछु। अनि अब चाहिँ हामीहरू बिस्तारै बिस्तारै हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ। अनि हामीहरू चाहिँ खास गरी मार्दी जाने भनेर हिँडेको, तर अहिले चाहिँ हामीलाई पोखरा पुग्नुपर्ने भएको छ। अनि अहिले चाहिँ म र सुजन मात्र आएको हो, दुईजना मात्र आएको। कति बाँदर छ नि यहाँ, बाँदरहरूले बाँदर धपाउँदै बस्नु पऱ्यो। अघिदेखि भ्लग स्टार्ट गर्न अघिदेखि नै गरेको हो, तर बाँदरले धपाएर दौडेको दौडे भएँ मैले पनि। यहाँ बाँदरहरू छ, हेर्नु, उहाँ बसिरहेको छ। अनि सुजनले चाहिँ भर्खरै फोटो खिचिदिनु भयो मान्छेहरूको। अब हामीहरू चाहिँ अब आफ्नो डेस्टिनेसनतर्फ जान्छौँ। अनि त्यहाँ चाहिँ बाँदरले कस्तो राम्रो बच्चा समातेको छ आफ्नो। ल अब हामीहरू चाहिँ बिस्तारै बिस्तारै जान्छौँ। ल चाहिँ बाँदर बसिरह यहाँ आफ्नो बच्चालाई समातेर
यसलाई नहटाइकन है, यसलाई मैले खिचिदिन्छु। भाग्यो।
भाग्यो,
कसरी गु खाइरहेको छ यार।
आफ्नो बच्चालाई समातिरहेछ।
त्यही खिच्नु पर्छ।
अब हामी चाहिँ बिस्तारै बिस्तारै पोखरातिर जान्छौँ। ल कति बाँदर छ नि यहाँ, हैरान पार्ने त्यो बाँदरले। ऊ त्यो यहाँ लास पनि जलाउँछ यहाँ, यहाँ लास जलाउने है। कहाँ कहाँको लास जलाउँछ नि यहाँ? यो चाहिँ मलाई सेम हाम्रो रिडी जस्तो लाग्यो। रिडीमा नि यस्तै छ नि त, पुलको तलपट्टि लासहरू जलाउँछ। त्यही भएर मलाई कस्तो अघि उताको पुल पनि तर्दाखेरि नि हाम्रो मलाई कस्तो रिडी आयो जस्तो लागेको के यस्तो त। अनि मैले चाहिँ बिहान भ्लग स्टार्ट गर्नै पाएन के, किनकि बिहान हतार हतार भयो। हाम्रो यो प्लान चाहिँ हिजो राति मात्र बनेको प्लान हो, त्यही भएर एक्कासी हावा तालमा हिँडेको हो क्या हामीहरू। हावा चाहिँ के भन्ने, धन्न दाइले हेल्प गरिदिनु भयो केशव दाइले। केशव दाइलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामीहरू बिस्तारै बिस्तारै जान्छौँ। अब स्पिडमा नि जान्न मलाई पनि त्यस्तै सन्चो थिएन, अहिले चाहिँ अलिअलि सन्चो भएको छ। अनि खास त नि फ्यामिली आउने भनेको हो, यस्तै भयो। अर्कोचोटि चाहिँ हामी सबै फ्यामिली भएर आउँछौँ। अब चाहिँ मैले हामी खाना खान बस्छौँ अनि हो त्यति बेला भिडियो गराउँछु। अनि बिचमा के राम्रो राम्रो ठाउँहरू आयो भने त्यहाँ पनि मैले देखाउँछु। अहिले चाहिँ हामीहरू गलाङको सस्पेन्सन पुलमा आएको छौँ। अनि यो पुल चाहिँ यस्तो छ, कति लामो, कति डर लाग्छ के। अनि यो चाहिँ एकदम लामो तर मसिनो टाइपको छ के, कस्तो डर लाग्छ मलाई त। अनि अब चाहिँ हामीहरू पोखरै गएर खाना खान्छौँ। अनि वालिङमा चाहिँ पिङ्क सिटी भन्ने छ अरे, त्यो चाहिँ मलाई सुजनले देखाउँछु भन्नुभयो, त्यही भएर म चाहिँ त्यो हेर्न बढी एक्साइटेड भएको छु। अनि यसको स्टोरी चाहिँ पछि भन्नुहुन्छ अरे।
ओए एकदम दामी छ यार ठाउँ। त्यो बाटो खोला भएर सस्पेन्सन पातलो मसिनोवाला रहेछ कि। ल हिँड हिँड हिँड, पारी नपुग, यहीँबाट फर्क्यौँ अब।
पारी चाहिँ नपुगौँ। वा त्यहाँ हेर्नुहोस् त,
के हो, केभ जस्तो होइन?
के नि हरियो पानी होइन।
केभै हो त्यो त। जाने हो पारी।
अब चाहिँ हामी
त्यहाँ सिँढी छ, कतै के जाने ठाउँ हो, तर हामी चाहिँ अब
केदारनाथ मन्दिर भन्ने रहेछ त्यहाँ, तर नेपालको केदारनाथ हो है, इन्डियाको केदारनाथ चाहिँ होइन।
राम्रो रहेछ यो फ्ल्याट पनि राम्रो रहेछ। ल जाम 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 जाम।
बाई।
कुस्मा जाने हो?
कुस्मा जाने हो, कुस्मा नि जाने हो।
बन्जी हान्ने हो? बन्जी हान्न सकिन्छ कि नहान्ने?
बन्जिङ चाहिँ प्याराग्लाइडिङ
नहान्ने भए के जाने त? प्याराग्लाइडिङ त पोखरामै छ नि।
होइन, खै थाहा छैन, अब हेरौँ।
बन्जी हान्ने भए मात्र जाने हो, नत्र जाने।
पहिला प्याराग्लाइडिङ गरौँ, त्यसपछि आँट आयो भने बन्द पनि गर्ने हो अहिले।
ल।
फाइनल्ली हामीहरू चाहिँ वालिङ बजार आइसकेछौँ। अनि अब चाहिँ पिङ्क सिटी देखाइदिन्छु है। मैले नि अलिअलि चाहिँ यसको स्टोरी थाहा पाइसकेको छु, हजुरलाई नि सेयर गर्छु। तर यो रियल हो कि फेक हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि पहिला अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ नि केपी शर्मा ओली हो, उहाँ चाहिँ यहाँ भ्रमण गर्न आउँदाखेरि उहाँले के भन्छ अरे, एमाले जुन एमालेलाई समर्थन गर्ने जतिले आफ्नो घर चाहिँ पिङ्क कलरको बनाउनु पर्छ भन्नुभएको भएर यहाँको घरहरू चाहिँ पिङ्क कलर भएर अनि यहाँ चाहिँ पिङ्क सिटी भनिएको हो भन्नु नि है त। त्यो चाहिँ अब रियल हो कि त्यो फेक हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन, हामीले नि जस्ट सुनेको मात्र हो। अनि त्यसपछि अब चाहिँ त्यो पिङ्क सिटी, अनि पिङ्क सिटीमा चाहिँ त्यस्तो त मतलब सबै पिङ्क सिटी भनेपछि मतलब सब पिङ्क हुन्छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो त्यो त। तर खै अब हेरौँ अरू अब केही छ कि त्यो पिङ्क सिटीमा। अनि अब चाहिँ हामीहरू पोखरी गएर खाना खाने डिसाइड गऱ्यौँ। अनि त्यसपछि नास्ता खाएको बिचमा त्यही भएर भोकै लागेन कि डुमडुम भयो, खालि पेटको पकौडाहरू खायौँ। अनि भर्खरै एउटा जुस खायौँ। अनि अहिले त गर्मी गर्मी हुन लाग्छ, अघि नै चाहिँ यस्तो चिसो भएर रन्दा नमन्दाको कपडा लगाएर आएको त अहिले त कुस्र कुस भयो। त्यही नि हावाले हानेर भन्छ भनेर चाहिँ न्यानो चाहिँ हुनु परिहाल्यो। अब चाहिँ हामीहरू पिङ्क सिटी जान्छौँ, वालिङ बजार जान्छौँ, त्यसपछि हामी डाइरेक्टली उहाँ के भन्छ अरे पोखरै जान्छौँ, किनकि हामीहरू माथि के अरे कहाँ रे सुदन त्यो डाँडा हामीहरू आज बस्ने धम्कुस हो, त्यो धम्कुस भन्ने ठाउँमा गएर हामीहरू बस्छौँ।
धम्कुस।
भोलि चाहिँ हामीहरू माथि मार्दीको लागि ट्रेक जाने हो, त्यही भएर भोलि चाहिँ हामीहरू हिँड्न पर्ने हुन्छ। त्यसैले आज हामी चाहिँ छिटो गएर हल्का रेस्ट पनि गर्छौँ। अनि अहिले चाहिँ म हजुरहरूलाई पिङ्क सिटी गएर पिङ्क सिटी देखाउँछु है त। ल हामीहरू चाहिँ पिङ्क सिटी आइसकेको छौँ, नेपालको पिङ्क सिटी वालिङको। अनि यही हो, यही जस्तो पिङ्क त केही छैन, कलरमा यो कलर के नै होइन, सबै पिङ्क पिङ्क छ घरहरू त। यो चाहिँ छैन,
अझै तल।
यहाँभन्दा अझ तल तल छ अरे है, उता तलको साइडमा छ अरे। यो चाहिँ पिङ्कै छु।
Welcome to Pink City. यो ठाउँको नाम चाहिँ भकुण्डे। भकुण्डेमा आइसकेका छौँ हामीहरू चाहिँ। अब जाँदैछौँ हामी। वालिङपछि के आउँछ?
के आउँछ?
स्याङ्जा। स्याङ्जा। वालिङपछि स्याङ्जा आउँछ।
स्टेसनरी अरे।
यहाँ पहिला पहिला चाहिँ सबै पिङ्क थियो, तर अहिले चाहिँ अब पार्टी परिवर्तन भयो।
अहिले चाहिँ बिचमा केपी शर्मा ओली हटेरै हटेछ।
त्यहाँ टङ्की पनि पिङ्क के हो।
ओम शान्ति। म प्राइम मिनिस्टर भयो भने मैले चाहिँ ब्ल्याक कलर गर्नु। युनिक कलर, सबैको घर ब्ल्याक, रातिमा त घरै देख्नु होइन।
अनि लोड सेडिङ नहोस् प्राइम मिनिस्टर भएर।
अनि चोर लाग्दैन नि त, घरै देख्दिनँ चोरले। ल यस्तै छ के भन्ने र, ऊ हेर्नु पिङ्क सिटी, मेरो त हाइटै पुगिनँ, अलिअलि देख्नु भयो होला। के गर्ने, पुग्छु हाइट पुगिनँ, यस्तै छ। म मात्र छैन है, मैले त के सोचेको थिएँ भन्दा पिङ्क सिटीमा सबै पिङ्क हुन्छ, खानेकुरा नि पिङ्क पाइन्छ, अनि खोलाहरू नि पिङ्क हुन्छ। मेरो एक्सपेक्टेसन हेर्नु न कति हाई छ।
के हुन्छ, म त पुरा के के सोचिरहेको थिएँ यी बारे।
मेरो कार्टुन हेर्नु।
ए, भिडै छ। कटन क्यान्डी नि पिङ्क छ भने कटन क्यान्डी पिङ्कै हुन्छ। भिड छ, दसैँ अझै सकिया छैन नि त। यहाँ धेरै घरहरू पिङ्क कलरको हुने भएर चाहिँ पिङ्क सिटी भनिएको, अरू त केही होइन। Speed up, speed come please. वा, कस्तो खोला राम्रो देखिएको, यो खोला कस्तो राम्रो देखिएको, कस्तो लागिरहेछ?
Very very happy. मलाई त रुन आएको खुसीले।
हो र, हजुरलाई रुन नि आउँछ?
आउँछ अलिअलि।
केही होइन है, नाटक। बिहानसम्म ठुस्स बन्नुभएको थियो, बल्ल खुसी हुनुभयो। ठुस्स नि बिचरा यस्तो हो, कामको प्रेसरले हो, अरू केही होइन। त्यही भएर म रिसाएको थिएन नि त, कामको प्रेसरले हो। स्टडी इन अस्ट्रेलिया स्टडी इन अस्ट्रेलिया। अलिक भिड हो कि अझै दसैँ सकिएको छैन र?
अहिले दसैँ भयो नि त। अनि दसैँ भएपछि मान्छेहरू फर्किन्छ नि त आफ्नो ठाउँमा। त्यो भिड हो कि अहिले। अब फर्किने मान्छेहरूको भिड हो।
तर बुटवल चाहिँ लास्टै सुन्नु थियो होइन, दसैँ हिजोबाट अलिअलि मान्छे
लास्टै त हुन्न, बुटवल
लास्टै थियो।
त्यो चाहिँ हातले ढाक्छ होला त्यहाँ।
ल है गाइस, यही हो पिङ्क सिटी, अब ग्रिन सिटी आयो। ल अब चाहिँ अब भयो, यो पिङ्क सिटी देखियौँ। अब अगाडि गएर अब कता हुन्छ अब के सुविधा हुन्छ त्यति हजुरलाई। ल हामीहरू चाहिँ स्याङ्जा कटिसक्यौँ, कट्यौँ मतलब स्याङ्जा, अब स्याङ्जा त स्याङ्जै छौँ। के डाँडा भन्नेमा छौँ, त्यो जैसी डाँडा भन्नेमा छौँ। अनि हामी चाहिँ उपाध्याय हो, जैसी होइन।
के अरे?
हामी जैसी हो कि उपाध्याय हो?
हामी उपाध्याय।
हामी चाहिँ उपाध्याय हो, सरी है, मलाई थाहा थिएन है, त्यो चाहिँ मिस्टेक भयो। अनि के अरे, अब मेरो टोपीलाई इग्नोर गर्नु, किनकि अब राम्रो देखिन पर्दिनँ बाइकमा हिँड्दाखेरि, अब नछिरोस् भनेर अब आफू सेफ भएर हिँड्ने हो, त्यही हो। अब घुम्दा उठ्दा हो अलिअलि राम्रो देखिने त। वा कस्तो राम्रो तर मैले देखाउनै पाइनँ मेरो आइफोन।
बाबाले के भन्यो?
के भन्नुभयो?
बाबाले के भन्नुभयो?
बाबाले चाहिँ मलाई सन्चो छैन, टोपी लगाऊ, सेफ भएर जाऊ, हेलमेट लगाएर जाऊ भन्नुभएको थियो। हेलमेटै भेटाएन।
त्यो काठी गर्ने।
वा कस्तो राम्रो काठको हेर्नु त, कस्तो जङ्गलको बिच बिचमा पनि कस्तो राम्रो राम्रो घरहरू छ कि यहाँ। तर कस्तो गाउँ भनेको कस्तो गाउँ नै हुन्छ नि, कस्तो के राम्रो त्यो माटोले बनाएको घरहरू पनि कस्तो सफा के। अब हुन त अब उता यहाँ धुलो धुवा पनि त्यस्तो हुन्न उता जस्तो बुटवल काठमाडौँहरू जस्तो, त्यही भएर नि यहाँ उताको भन्दा धेरै नै सफा हुन्छ। अनि मैले के भन्न चाहन्थेँ भने बाबाले चाहिँ मलाई सेफ भएर जाऊ, सन्चो छैन, लुगा
यस्तो छ बाटो, यस्तो पानी पर्ला जस्तो भएको छ।
पानी पर्यो।
हल्का हल्का पानी पनि परेछ। अब खानु पाए हुन्थ्यो भनेको। ल।
कति राम्रो मौसम त, हामीहरूलाई के थाहा। पानी परिरह बाइकमा, तर बिरामी भइन्छ। रमाइलो त कति रमाइलो भयो। भोलि पर्सि सुत्दाखेरि बल्ल ए भन्ने हुन्छ। पानी पऱ्यो, यति जाडो छ नि, बाफ्रे नगर्नु के। अघिसम्म त यस्तो कुखुरा कुखुरा टाकाराम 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 भएको थियो। अहिले चाहिँ यस्तो जाडो भयो, परेर र खाना खाने ठाउँ त एउटा नि छैन। दसैँ लाएर त्यतिखेर खान्छ होला नि, हुन्छ दसैँमा खाना खाएर। अब चाहिँ पानी पर्यो, रेनकोट लाउँछौँ, अनि फेरि कहाँ अब के मिल्छ खान त्यही खान्छौँ र गर्छौँ है। यो मोबाइल समातेको स्टाइल, म यहाँ लोट्न लागेँ के। भएन के, मैले त जानेन। फाइनल्ली हामीहरू चाहिँ धम्पुस आइसकेको छौँ। अब यहाँबाट चाहिँ ट्रेक सुरु हुने रहेछ। एकदम थकाइ लाग्यो मलाई त। त्यही नै भोलि बरु 1 घन्टा ढिलो उठेर हिँड्ने भनेर आज चाहिँ हामी 1 घन्टाको बाटो, अब उज्यालै हो नि त, अनि जाम भनेर हिँडेको, यहाँ बोली नि आएँ स्या स्या र फ्या फ्या भएर। अरू त शान्त छ। अनि मैले सर्प देखेको होइन, अघि मैले सर्प देखेको होइन। अनि यहाँ चाहिँ यस्तो छ है, दुईजना मात्र छौँ। टुरिस्ट, हेलो टुरिस्ट, इन्डियाबाट आएको टुरिस्ट। अब चाहिँ हामीहरू माथि 1 घन्टा हिँडेर होटेल आउँछ, अनि आज त्यहीँ गएर बस्छौँ। अरू त केही छैन। अब हिँड्ने, खाना खाएन मैले चाहिँ, सुजनले खाना खानुभयो। अनि त्यसपछि यसो सिँढीहरू है, सिँढीहरूमा हिँड्यो। अब के गर्ने, हिँड्नै आएको, हिँड्न पर्यो ट्रेकिङ भनेपछि। माथिसम्मै बाइक आउने रहेछ, त्यही भएर अलिअलि चाहिँ सजिलो भयो। अब चाहिँ हामी हिँड्छौँ अनि माथि होटलमा गएर भेट्छौँ है त।
दादा।
हामीहरू चाहिँ धम्पुस बस्ने भनेको उज्यालै भएर हिँडेर आयौँ। अब पोथना हौँ, अब यहाँबाट नि अब हिँड्दै हौँ देउराली जान्छौँ। देउराली जाने भनेर हिँडे हौँ। यहाँ चाहिँ welcome to Pothana, 1819 meter रे। अब हामी चाहिँ हिँड्छौँ, अब कहाँ पुग्छौँ। सुजन यहाँ हुनुहुन्छ।
बाटो हेर न बाटो।
कस्तो राम्रो बाटो।
आऊ न, आऊ आऊ छिटो फास्ट।
हामी चाहिँ उज्यालोमै पुग्ने भनेको छौँ, किनकि अँध्यारो भइसकेपछि चाहिँ अब जङ्गली जनावरहरू पनि धेरै आउँछ, अनि रिस्क हुन्छ नि त रातिमा हिँड्न। रेस्ट पनि गर्न पर्यो, त्यसै फेरि हिँडिन्छ भनेर आजको मात्र सोचेर भएन।
बाटो देखाइदियो न, बाटो कस्तो सिधै ठाडो।
हेर्नु न ठाडै छ उकालो। अब चाहिँ हामी देउराली गएर बस्छौँ। यस्तै छ।
देउराली जाने नि उकालोमा हिँड।
यहाँ चाहिँ एउटा फेरि होटेलहरू आयो। कस्तो राम्रो ठाउँ, कस्तो सपना जस्तो लागिरह मलाई त, सपना जस्तो लागिरह कि।
कहाँ जस्तो।
अब म घान्द्रुक पनि गएको छैन, कहीँ गएको छैन, फर्स्ट ट्रेक यहीँ हो मेरो।
थकाइ लाग्यो बस्नु भयो। होटेलहरू यस्तो छ यहाँको। ए।
यहीँ बस्ने?
नबस्ने।
यहाँ बस्ने?
देउराली नै जाने।
जाम जाम, त्यसो जाम।
तलको होटेलमा बस्न लागेको थियौँ। त्यहाँ चाहिँ मलाई त्यस्तो सफा लागेन कि, बेडहरू पनि भत्ताभुङ्ग, कस्तो सिक सिक लाग्यो मलाई। अनि अब चाहिँ हामीहरू अलि माथि गएर बस्छौँ। यहाँ चाहिँ टुरिस्टहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ए, अब रात पर्न लागिसक्यो। कस्तो राम्रो फुल फुलेर हेर्नु त। यहाँ चाहिँ ड्रेस लगाउन पाइन्छ क्या। मलाई चाहिँ कस्तो कस्तो गुरुङ ड्रेस लगाएर भिडियो बनाउन मन लाग्छ। अब मेरो चाहिँ आज त्यस्तो एकदम एक्साइटेड भएर होला के अरे, त्यस्तो थकाइ लाग्यो होइन आज चाहिँ। भोलि चाहिँ अब के हुन्छ भन्ने कुरा। सुजन, कस्तो लागिरह?
एकदम खुसी।
थकाइ लाख कि नै? रुगा लाख कि नै?
हुस्सु हुस्सु, अँ।
देखियो। म हेर्छु।
के हिँड्छिस् त हुस्सुमा? आइज। यहाँ आइज नि यहाँ।
उता जान्छु है सिधै। See you again.
खुसी, कहाँ आयो हौ? हँ? मर्यो। हामी त्यहाँ तल बस्ने भनेको, फेरि यहाँ साथीहरू भेटिनु भयो क्या।
सरी है, मैले भ्लग बनाउन सकेन।
साथीहरू भेटिनु भयो 10 जना। अब 10 जना भएपछि यति अगाडि भयो भने पुस गऱ्यो भने भोलि सजिलो हुन्छ भनेर हिँड्यौँ क्या। हामी अब देउराली पुग्न लाग्यौँ।
हामीहरू चाहिँ हाम्रो रुममा आइसकेको छौँ। अनि हाम्रो रुम चाहिँ यस्तो छ, दुईवटा बेड छ अनि एट्याच हो। अनि यो चाहिँ हाम्रो अब भोक लाग्यो कि यत्तिकै नास्ता खानु पर्यो। अनि त्यसपछि यो चाहिँ बाथरुम हो। अब चाहिँ हामीहरू यसो रेस्ट गर्छौँ अनि खाना बन्न टाइम लाग्छ अरे, त्यसैले अब खानासाना खान्छौँ अनि सुतिहाल्छौँ। आज चाहिँ अब थकाइ लाख, बोल्ने आँट पनि छैन, भात खान मन लाख। सुजन चाहिँ उता फ्रेस हुँदै हुनुहुन्छ। अब म नि यसो फ्रेस हुन्छु, रेस्ट गर्छु। आजलाई चाहिँ मैले भ्लग यहीँ इन्ड गरेँ, किनकि अब भोलि बिहान चाहिँ अर्को डे 2 भनेर नयाँ भ्लग आउँछ, किनकि भ्लग धेरै लामो भयो भने हेर्न मजा नि आउँदैन नि त। त्यही भएर अब भोलि चाहिँ अर्को आजको दिनको यो डे 1 को यो भयो, अब डे 2 को चाहिँ अर्को आउँछ। सकेसम्म भोलि हामी मार्दी जाने भने हौँ। अब त्यस्तै हो, अब आजको हिँडाइमा गइयो भने त पुगिन्छ, भोलिको हालत के हुन्छ भन्ने हो। ल बाई, अब चाहिँ हामी रेस्ट गर्छौँ, खाना खान्छौँ, सुत्छौँ। अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है। बाई।